नमस्कार सबैलाई, आज हामी बर्ड फ्लूको दोस्रो भाग लिएर आइपुगेका छौँ। पहिलो भिडियोमा हामीले हजुरहरूलाई एउटा प्रश्न राखेका थियौँ, बर्ड फ्लूको बिगबिगी भएको बेलामा बजारमा पाइने सस्ता कुखुराको मासु खाने कि नखाने? बिरामी कुखुराको मासु राम्रोसँग पकाउने हो भने मासु खान बिल्कुलै सुरक्षित मानिन्छ। WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनका अनुसार 70 डिग्री सेल्सियस वा सोभन्दा बढीको तापक्रममा पकाइएको मासु खान योग्य हुन्छ। तर यो भन्दा भन्दै तपाईहरूले मासु पकाउँदा उचित सुरक्षाका उपायहरू अपनाउन जरुरी हुन्छ, जस्तै काँचो मासु राख्न प्रयोग गरिएका भाँडाकुँडा र काट्न युज भएको चक्कु र कटिङ बोर्डमा भाइरस हुन सक्ने हुँदा यी साधनहरूलाई पकाइसकेको मासुको सम्पर्कमा ल्याउनु हुँदैन। त्यसका साथसाथै मासु पकाउँदा मासुको रातो कलर नहराएसम्म राम्ररी पकाउनुपर्छ। त्यसैगरी अन्डा पकाउँदा अन्डाको पहेँलो भाग सोलिड वा ठोस नभएसम्म राम्रोसँग पकाउनुपर्छ। सजिलो भाषामा भन्नुपर्दा पोच खान भन्दा राम्रोसँग उसिनेको अन्डा खान सुरक्षित मानिन्छ। यी सबै कुराहरूले मासु खाँदा बर्ड फ्लू सर्न सक्ने जोखिमहरूबाट त बचाउँछ, तर बर्ड फ्लू मासुबाट मात्र नभइकन अरू धेरै माध्यमहरूबाट सर्न सक्छ। यसैबारे जानकारी पाउनको लागि हाम्रो बर्ड फ्लू पार्ट 1 भिडियो हेर्न नभुल्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। साथीहरू, अब हामी यस रोगबाट बाँच्ने अन्य उपायहरूका बारेमा छलफल गर्छौँ। कुखुरा फार्ममा काम गर्ने मानिसले हातमा पन्जा, खुट्टामा बुट र मुखमा मास्क लगाउनुपर्छ। ती मानिसहरूले फार्मबाट फर्कदा साबुन पानीले हात राम्रोसँग धुनुपर्छ। त्यसबाहेक कसैले पनि मरेका वा बिरामी पन्छीहरूलाई बिना ग्लोभ्सको छुनु हुँदैन। अब हामी बर्ड फ्लू लागेको कुखुरालाई कसरी चिन्न सकिन्छ भन्ने बारे चर्चा गर्छौँ। बिरामी कुखुराको गजुर सुनिएको हुन्छ र कतै कतै गजुरमा निला भागहरू पनि हुन्छन्। कुखुरालाई छेरपाटे लाग्छ र नाकबाट बढी मात्रामा सिगाना आउँछ। त्यसैगरी कुखुरालाई रुवा खोकी पनि लाग्छ। तपाईहरूलाई सुन्दा अचम्म लाग्ला, तर कुखुराले पनि खोक्छ र आच्छुँ गर्छ। त्यसका साथसाथै कुखुरा राम्रोसँग हिँड्न सक्दैन, खान सक्दैन र कुखुराका प्वाखहरू फैलिएका हुन्छन् र कुखुराको खुट्टामा ससाना रगतका फोकाहरू देखा पर्छन्, जसलाई हामी पिन पोइन्ट हेमरेज भन्दछौँ। त्यसका साथसाथै कुखुराका अन्डाहरू कमलो हुन्छन् र हातले दबाउँदा थिचिने खालका हुन्छन्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै, हामी बिदा हुन्छौँ। हस्त धन्यवाद। जय नेपाल।